भविष्य खोज्दै स्पेन पुगेका पदम घिमिरे एक महिनामै दुर्घटनामा ज्यान गुम्यो। जीवनमा केही बनाउन र परिवारलाई राम्रो भविष्य दिन भन्दै भोजपुरका 32 वर्षीय पदम घिमिरे हालै मात्र स्पेन पुगेका थिए। तर दुर्भाग्यवश भर्खरै जम्न थालेको आशा र सपनासँगै उनको जीवन यात्रा दुर्घटनामा रोकियो। अल्बासेते प्रान्तको लारोदा नजिक घर फर्कँदै गर्दा उनी सवार गाडी अनियन्त्रित भई सडक छेउको भित्तामा ठोक्किँदा घिमिरे गम्भीर घाइते भएका थिए। टाउकोमा गहिरो चोट लागेकाले उपचारका क्रममा उनको निधन भयो। त्यही गाडीमा सवार अन्य 6 जना नेपाली भने सकुशल रहेका छन्। तर एक परिवारको आशा र आधार बनेका घिमिरे अब फर्किन सक्ने छैनन्। स्वर्गीय घिमिरेको श्रीमती र 6 वर्षका एक छोरा छन्। वैदेशिक रोजगारीमा निस्कँदा घरमा आशा र जिम्मेवारीको ठूलो भारी छोडेका उनी एक महिना पनि पुरा नगरी असामयिक रूपमा दिवंगत हुनु परेको छ। मिजासिलो स्वभावका, सबैसँग सहजै घुलमिल हुने उनको निधनले स्पेनमा रहेका नेपाली समुदाय स्तब्ध बनेको छ। हाल मृतकको शव नेपाल पठाउन वा स्पेनमै दाह संस्कार गर्ने विषयमा नेपाली समाज एसोसिएसन कोस्टा ब्लान्का र गैरआवासीय नेपाली सङ्घ एनआरएनए स्पेन परिवारसँग छलफलमा रहेका छन्। कानुनी प्रक्रिया अघि बढाउन सङ्घ संस्थाका अगुवाहरू घटनास्थलमा पुगेका छन्। यता नेपाली समुदायले भने शोकमा डुबेको परिवारलाई आर्थिक सहयोग जुटाउन पनि पहल गरिरहेका छन्। स्वर्गीय घिमिरेका बालक छोरा र पत्नीलाई भविष्यमा अप्ठ्यारो नपरोस् भन्ने मनसायले सहयोग अभियान चलाउन तयारी भइरहेको छ। एनआरएनए स्पेनले एक शोक वक्तव्य जारी गर्दै स्वर्गीय घिमिरेको आत्माको चिरशान्तिको कामना गर्दै परिवारप्रति हार्दिक संवेदना प्रकट गरेको छ। जीवनलाई नयाँ दिशा दिन भनेर हजारौँ किलोमिटर टाढा स्पेन पुगेका पदम घिमिरे अब फर्किन नपाउने भएका छन्। तर उनको सम्झना र अधुरो सपना भने परिवार र समुदायको मनमा अझै अमिट रहन्छ। हार्दिक श्रद्धाञ्जली।